कार्बोक्सिलिक एसिडको चाहिँ नि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, जुन चाहिँ नि रिपिटेड छ हैन, अनि जुनमा चाहिँ नि एकदमै धेरै दिमाग लाउन पर्ने छ है त। अब कार्बोक्सिलिक एसिडको सिधै कुरा गरौँ, क्वेसनबाटै सिधै कुरा गरौँ। The plus I effect of the following alkyl groups follows the order of. अब यसकोले चाहिँ नि कस्तो अर्डर देखाउँछ भन्न खोजे है त। कार्बोक्सिलिक एसिडको यो क्वेसन चाहिँ नि यसको एन्सर चाहिँ नि अब ए रहेको छ है त। अब अर्कोमा जाउँ। Which is the correct order of acidity? Acidity कसको करेक्ट अर्डर हुन्छ भनेर सोधेको छ है त क्वेसनमा। र अप्सन छ HCOOH is greater than CH3COOH is greater than CH3CH2COOH हो कि यो हो कि यो हो कि यो हो है त। अब यसलाई कसरी थाहा पाउने भन्दाखेरि जुन ग्रुपमा अल्काइल ग्रुप धेरै छ, CH3 group धेरै छ, त्यो बेसिसिटीपट्टि जान्छ हैन। जुनमा चाहिँ नि कम CH3 group छ त्यो चाहिँ नि एसिडिटीमा एक नम्बर हुन्छ है त। त्यसैले यसको एन्सर यो रह्यो। अब अर्को रहेको छ among following the order of acidity. अब अर्डर अफ एसिडिटी कसरी थाहा पाउने? एसिडिटी चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु इलेक्ट्रोनेगेटिभिटी हुन्छ है त। अब इलेक्ट्रोनेगेटिभिटी यतापट्टि जाँदाखेरि बढ्छ, तल जाँदाखेरि घट्छ, त्यो सबलाई थाहा छ। जति इलेक्ट्रोनेगेटिभिटी घट्यो त्यति एसिडिटी नि घट्यो। त्यसैले एफ सिएल बिआरमा कुन चाहिँको धेरै हुन्छ है त? सिएलको धेरै हुन्छ हो कि बिआरको धेरै हुन्छ कि आईको धेरै हुन्छ? आईको धेरै, त्यसपछि बिआर। अब बिआर सीमा छ है त। ए अब त्यसैले एन्सर ए भयो है त। ठिक छ। The correct order of acidity will be. अब एसिडिटीको करेक्ट अर्डर के हुन्छ है त? यो क्वेसन छ, पी नाइट्रोबेन्जोइक एसिड हुन्छ कि पी क्लोरोबेन्जोइक एसिड हो कि बेन्जोइक एसिड हो कि पाराहाइड्रोक्सी बेन्जोइक एसिड है त। अब यसको एन्सर चाहिँ सिम्पल छ है त। कार्बोक्सिलिक एसिडभन्दा धेरै ग्रेटर देन फिनोलको हुन्छ है त, फिनोलको धेरै हुन्छ। अनि फिनोलभन्दा धेरै त्यो इलेक्ट्रोन विथड्रइङ ग्रुप त्यो CH3 जुनमा धेरै छ त्यसको लेस हुन्छ। त्यसैले यसको एन्सर 1 को ए भयो है त। यो क्वेसन छ, अब यसको एन्सर यो भयो। अब अर्को क्वेसनमा जाउँ। Which of the following does not contain a carbonyl group? Carbonyl ग्रुपमा केमा हुँदैन है त? ल्याक्टिक एसिड हो कि सिट्रिक एसिड हो कि पिक्रिक एसिड हो कि none of the above? Lactic एसिडको formula CH3CHOH COOH हो, ठिक छ। अब सिट्रिक एसिडको फर्मुला CH2COOH CCOOH CH2COOH। झन् यसमा त कतिवटा छ, सिट्रिक एसिडमा त तिन तिनवटा कार्बोनाइल ग्रुप छ, यसमा नि कार्बोनाइल ग्रुप छ। अब पिक्रिक एसिडको फर्मुला यो है त, OH अनि तिन ठाउँमा 2 4 1 2 4 6 मा NO2 group attach भएको है त। अब पिक्रिक एसिड अब यसमा कार्बोनाइल छ त COOH जस्तै टाइपको ऊ छैन नि, त्यसैले यसको एन्सर यो सी भयो है त। अब यति कुरा याद राख कि पिक्रिक एसिड भने चाहिँ नि एक्सप्लोसिभ र व्हाइट डाई हो है त। अब हामी अर्को क्वेसनमा जाउँ हैन। अब अर्को question, which gives alkane from carboxylic acid? Alkane कुनले चाहिँ नि कार्बोक्सिलिक एसिड दिन्छ के है त। अब LiLH4ले गर्दाखेरि यो चाहिँ नि पार्सियल रिडक्सनको फर्मुला भयो, पार्सियल रिडक्सन गर्न हेल्प गर्छ। र HI र रेड फोस्फोरस 150 डिग्रीमा गर्दाखेरि चाहिँ नि हाम्रो के बन्छ भन्दाखेरि अल्केन बन्छ है त। HI र रेड फोस्फोरस अब यस्तो हुन्छ रियाक्सन, CH3COOH है त गिभ्स हैन HI र red phosphorus CH3CH3 plus 2H2O plus 3I2I हुन्छ है त। यस्तो टाइपको रियाक्सन हुन्छ। ए यिनीहरू नै रहेछ ल, CH3 यो रेड फोस्फोरससँग गर्दाखेरि यो अल्केन बन्यो है त। यो अब यसको एन्सर यो बी भयो। Which is the best chlorinating agent to convert acetic acid into acetyl chloride in terms of purity of product है त। अब PCl3 ले PCl5 SOCl र SO2Cl2 है त। अब यिनीहरूमा कुनले चाहिँ नि दामी गर्छ भन्न खोजेको छ। अब PCl3 ले नि गर्न त गर्छ, PCl5 ले नि गर्न त गर्छ, SOCl2ले नि गर्छ, COCl2ले गर्दैन, यो एन्सर नै हुन सक्दैन। यो कति यो डी नम्बरको त एन्सर नै हुन सक्दैन। ल अब यहाँनिर कार्बोक्सिलिक एसिडमा PX3 भने यो PCl3 मानौँ। अब PCl5 र SOCl2 गर्दाखेरि यहाँनिर हुन्छ। अब जुन PX3 र PX5 सँग रियाक्सन गर्छ नि त्यसको प्रोडक्ट हेर सब सोलिड फर्ममा छ, यो नि सोलिड यो नि सोलिड हैन, पर्सेन्टेज इम्प्युरिटी धेरै हुनसक्छ। र यो र योमा SO2 product र HCl यो पनि ग्यास फर्ममा हुन्छ है त, दुइटै उडेर जाने भयो। पर्सेन्टेज प्युरिटी कसको आई, यसको आई, त्यही भएर यो एन्सर भयो है त। हामी अर्को अब अर्को क्वेसन रहेको छ, which is the major product when salicylic acid is heated with zinc dust है त। जिङ्क डस्ट भने जिङ्क डिस्टिलेसन भन्ने तिमीहरूले सुनिरह होला है त। ओएसलाई ZN हाल्यो भने बेन्जिन बन्छ, त्यो टाइपको रियाक्सन। अब यसमा ZN हाल्यो, डस्ट हाल्यो होइन, ZN dust हाल्यो, अब यसको OH ग्रुप रिमुभ भएर एच ग्रुप मात्रै हुन्छ र यसको एन्सर बेन्जोइक एसिड है त, नर्मल। अब माथिकै क्वेसन हो, which is the major product when carboxylic acid is heated with soda lime. Soda lime भने के हो? अब सोडा भने NaOH भयो, अनि क्विक लाइम भने CaO हो होइन। अब NaOH सँग ट्रिट गर्दाखेरि ONa sodium salt of carboxylic acid बन्यो, त्यसमा CaO हाल्यो भने RH र Na2CO3 बन्यो। RH भनेपछि के भयो? फिनोल भयो, यसमा RH phenol भयो है त। यसको एन्सर फिनोल, टिक लगाइरहेछ, ठिक छ होइन। ड्युरिङ यो हन्सडिकर रियाक्सन है त, सिल्भर एसिटेट गिभ्स, यो हन्सडिकर रियाक्सन भने चाहिँ नि RCOAG plus Br2 CCl4मा हुँदाखेरि जान्छ, त्यसमा चाहिँ नि RBr 1 carbon lace बन्छ त्यो पनि, अनि AgBr दिन्छ यो साइड प्रोडक्ट है त। अब जसरी पनि यो यसले के दिन्छ भन्न खोज्यो, 1 कार्बन लेस भनेपछि होइन। अब यसमा एउटा दुईवटा कार्बन मानौँ, सपोज गरौँ, अब एउटा कार्बनको मात्रै दिन्छ ब्रोमो, कुनै एउटा कार्बोनाइल भएको, त्यसैले यसको एन्सर यो भयो। यहाँनिर रियाक्सनको मेकानिजम त होइन, रियाक्सन नै हेर्न सक्छौ तिमीहरूले है त। CH3COOAg plus Br2 CCl4 CH3 Br AgBr र CO2 है त, यो भयो। यो चाहिँ लास्ट क्वेसन रहेको छ, when HCOOH is treated with conc H2SO4 it gives के दिन्छ भन्न खोजे। यो H2SO4 भने डिहाइड्रेटिङ एजेन्ट, डिहाइड्रेटिङ एजेन्टमा H2O त जसरी नै हुन्छ, H2O by product भएको एन्सर कुन छ? यही छ, यही भयो क्या एन्सर नै। र त्यसैले आजको लागि यति नै केटाहरू, लाइक गर, सब्सक्राइब गर है त।